भन्दा पनि मेरो भारी भन्ने लागिरहेको थियो कि मेरो भारी के भन्ने अब म चाहिँ अनि हाँसिरहने, रोइरहने, नाचिरहने, गीत गाइरहने, काम गरिराख्ने मान्छे हुँ। त्यसले गर्दाखेरि एउटा सजीव प्राणी हुँ म टोटल्ली भन्दाखेरि, जसको जीवनमा हरेक खालका संवेगहरूको गहिरो प्रभाव छ।
दुःख गरी खानु पर्यो नि त होइन, त्यस्तो ज्यान बाजे गरेर अब 10-12 वर्षदेखि नै भारी बोकेर सम्झिनु त अब आँसु पनि आउँछ नि सर, के गर्नु होइन। खान नपाएर त्यो मकै भुटेर एक साग ताप्नु पर्यो, खेताला जानु पनि 2 माना दियो, त्यो अब कसलाई खाने, 4-5 जना छ।
त्यो धेरै दुःख भयो।
त्यतिखेर पनि थियो हजुर, त्यो टिभीले भेट्ने मान्छे थुप्रै थियो त्यतिखेर होइन, मान्छे धेरै मरिसक्यो पनि।
खोला पनि खोला पनि
बाग्रे चोङ बिम्बा तिता बिम्बा दोदो बाग्रे
बाग्रे पार्टी बाग्रे बाग्रे खोला पनि लेउती खोला पनि लेबु खोला पनि क्यु खोला पनि।
आया।
जिन्दगी कहाँ गई मर्ने हो।
एकैछिन यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। हामीले को लागि यो चलचित्र समग्र कस्तो लाग्यो आफ्नो भनाइ राखिदिन हुनको लागि म वरिष्ठ कलाकार प्रेम सुब्बा ज्यूलाई हार्दिक अनुरोध गर्छु, कृपया अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। आदरणीय वरिष्ठ कलाकार प्रेम सुब्बाज्यू, उहाँ निस्किसक्नुभयो भन्ने कुरा आयो, हार्दिक अनुरोध गर्छु। अरुण सर प्लिज।
धन्यवाद प्रेम सर। पूर्ण सरले एकदमै राम्रो अभिनय गर्नुहुँदो रहेछ। पूर्ण सरलाई म एकचोटि यहाँ निम्त्याउँछु। पूर्ण सरको यो बहुमुखी प्रतिभाशाली धनी व्यक्ति हुनुहुँदो रहेछ। उहाँले गीत गाउनुदेखि यति राम्रो अभिनय गर्नुभएको छ, सबै कलाकारले राम्रो प्रस्तुति दिनुभएको छ र जुन ठाउँको कथावस्तु यहाँ पस्किनुभयो वास्तवमा साह्रै मार्मिक कथावस्तु हो। हामीले त त्यो कल्पना पनि गर्न सक्दैनौँ, त्यस्तो पनि जीवन रहेछ जहाँ चाहिँ त्यो डोको नाम्लोमै जिन्दगी बिताइरहेका हाम्रा नेपाली जनताहरू हुनुहुँदो रहेछ। उहाँहरूको कथा हेर्नु पायो एक उहाँको पहिलो हो। एकदमै राम्रो प्रस्तुति छ। आगामी दिनमा अझ योभन्दा पनि राम्रो प्रस्तुति र पूर्ण सर यो भिरपाखा डाँडा काँडामा एकदमै गइराख्नु भइरहेको छ। उहाँ समाजसेवामा पनि कुदिराख्नुहुन्छ। हाम्रो मेयर साहबको श्रमदानमा एकदमै उहाँको दाहिने हात जतिकै गरेर कुदिराख्नुहुन्छ र उहाँले यस्ता सानसाना एकदमै मार्मिक कथाहरू जुन कुना कन्दरामा रहेका छन्, आगामी दिनमा पनि त्यस्ता कथाहरू उहाँले समेटेर ल्याउनुहुन्छ र हामीलाई देखाउनुहुन्छ भन्ने लागेको छ। धन्यवाद पूर्ण सर, हेमन्त भाइ लगायत सम्पूर्ण नाम्लोको टिमलाई धन्यवाद।
मैले जानकारी गराएँ आजकै समय र सँगसँगै फेरि पनि मैले अगाडि पनि यहाँहरूलाई जानकारी गराइसकेको छु कि अगाडि एउटा डोनेसन बक्स छ र पछाडि एउटा डोनेसन बक्स छ र यहाँहरूले यथोचित आफूले चाहेको चाहिँ सहयोग रकम त्यहाँ राखिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। र अन्त्यमा अघि मेयर साहबले चलचित्र हेर्नुभन्दा अगाडि आफ्नो कुराहरू राखिसक्नु भएको छ, अब हेरिसके पछाडि उहाँलाई चलचित्र कस्तो लाग्यो आफ्नो छोटो भनाइ राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्छु।
के भन्ने होला र हो यो। ल, धन्यवाद सबैलाई। फेरि पनि हाम्रो फिल्म हेरियो, म चाहिँ त्यहाँ रुँदै थिएँ। म चाहिँ कुनै पनि फिल्म हेर्दाखेरि गीतहरू सुन्दा पनि म अत्यन्तै डुबेर सुन्छु।
होइन, र त्यो फिल्ममा पनि अत्यन्तै डुबेर हेरिरहेको थिएँ र अत्यन्तै दुखान्त जुन भूतकाल हाम्रो बाजे बराजु, हाम्रो बाबु बाजेले चाहिँ त्यो खालको जीवन व्यतीत गरेर हामीलाई पाल्नु भएको, हुर्काउनु भएको, जीवित राख्नु भएको र यहाँसम्म ल्याउनु भएको जीवन्त कहानी रहेको यो चलचित्रमा मैले पाएँ। लास्टको त्यो सिन जुन छ, उहाँ चाहिँ त्यो भिरमा उस हुँदाखेरि है, त्यो पात्रलाई चाहिँ आफ्नो ज्यानभन्दा पनि मेरो भारी भन्ने लागिरहेको थियो कि मेरो भारी मेरो भारी भनेर उँधो हेर्दै हुनुहुन्थ्यो। त्यो भारी भारी थिएन, वास्तवमा जिम्मेवारी थियो होइन। आफ्नो छोरालाई आफै जस्तो ढाक्रे नभएर मास्टर बनाउने एउटा सपना, त्यो सपना त्यो कोशीमा बगेर जाँदाखेरि त्यो पात्रको मुहारमा देखिएको पीडा के भन्ने, तपाईँको शब्द नै छैन। रोइराखेको थिएँ म त्यहाँ। बधाई छ तपाईँलाई, यो चलचित्र अत्यन्तै हृदयस्पर्शी चलचित्र छ। सबैजनालाई म भन्न चाहन्छु, यो चलचित्र एकचोटि हेर्नुहोस्। कस्तो परिस्थिति आएको आफ्नो मुटुलाई डोकोमा बोकेर हिँड्नुपर्ने। एकचोटि नायिका हाम्रो म्यामलाई पनि यता आउनको लागि अनुरोध गर्न चाहन्छु फेरि है। त्यो डायलग कस्तो ज्यानमारा डायलग क्या होइन, कस्तो परिस्थिति आयो भरे आफ्नो मुटुलाई डोकोमा बोकेर हिँड्नु। साह्रै स्ट्रङ पनि हुनुहुँदो रहेछ पूर्ण सर, मभन्दा लगभग 6 इन्च हल्को हुनुहुन्छ होइन, त्यही माथि दोहोरो ज्यानको, उहाँलाई डोकोमा भारी बनाएर बोक्न सक्ने नायिका। साह्रै खुसी लाग्यो। एउटा जीवन हो होइन, यो भनेको एउटा जीवन हो, जुन जीवन चाहिँ हाम्रो पिता पुर्खाले भोग्नुभयो। हाम्रो डाँडा काँडा, अब नेपाल यस्तै भौगोलिक हिसाबले डाँडा काँडा खोला नालाले भरिएको देश हो। त्यो परिवेशमा भारी बोकेर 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 त्यो चलचित्रभरि नै भारी नै बोकेको थियो होइन। सेम त्यस्तै नै पनि तपाईँको चाहिँ नै थियो। गयो आयो फेरि पुऱ्यायो, ट्रान्सपोर्ट है, ह्युमन ट्रान्सपोर्ट भएर थाप्लोको भरमा नाम्लोको भरमा चाहिँ नि हामीले पाल्नु भएको इतिहास, यो ज्वलन्त एउटा इतिहास पनि हो। र यसको चाहिँ नि जुन कथा संयोजन त्यो खालको जो के के भन्छ डिरेक्सन्सदेखि लिएर हरेक कुरा सुपप छ। र के भन्ने अब म चाहिँ अनि हाँसिरहने, रोइरहने, नाचिरहने, गीत गाइरहने, काम गरिराख्ने मान्छे हुँ। त्यसले गर्दाखेरि एउटा सजीव प्राणी हुँ म टोटल्ली भन्दाखेरि, जसको जीवनमा हरेक खालका संवेगहरूको गहिरो प्रभाव छ। त्यस्तो मान्छे भएको कारणले होला म चाहिँ रोइराखेको थिएँ। पूर्ण सरले घरिघरि हेर्दै हुनुहुन्थ्यो, बट I didn't care है, म रोइराखेको थिएँ। यो यति मार्मिक चलचित्र छ र अन्त्यमा सबैजनालाई यो चलचित्र बनाउने कन्सेप्ट ल्याउनु हुने हाम्रो पूर्ण सर लगायत सबैजनालाई चाहिँ नि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को सो कहिले भन्नुभयो है पनि यो यहाँनिर चाहिँ नि प्रदर्शन हुनेछ र यो चलचित्र सबैले हेर्नुहोला। And the most important part, the most beautiful part of this movie is this is not for any kind of profit making. यो चाहिँ वेलफेयरको लागि होइन, खानेपानी के भन्नुभयो निकाले भएको कारणले पानी नहुँदा के हुन्छ भन्ने पीडा मलाई थाहा छ राम्रोसँग, र त्यो ठाउँको खानेपानीको उन्नयन होस्, त्यसमा चाहिँ सुधार होस् भन्न खातिर बनाइएको अत्यन्तै नेक उद्देश्यका साथ बनाइएको चलचित्र हो यो नाम्लो। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। कस्तो लाग्यो यहाँहरूलाई मैले सोध्न चाहेँ, राम्रो लाग्यो? अलिक साह्रो भनिदिनु पर्यो। सुपर्ब छ।